यो अगाडि देख्दै गर्नुभएको चोक भनेको बिर्तामोडको मुक्ति चोक हो र यहाँदेखि पश्चिमतिर जाने बाटो देखिराख्नु भएको छ यहाँले। र यो अगाडिको हनुमान कम्प्लेक्स बिर्तामोडको भने यो पूर्वतिरको बाटो हो जहाँदेखि हामी काँकरभिट्टा पुग्न सक्छौँ। नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई हाम्रो च्यानल केटो पूर्वेलीमा। सधैँजसो नयाँ नयाँ जग्गाको भिडियोहरू ल्याउने क्रममा आज मैले बिर्तामोड बजारभित्र रहेको एकदमै राम्रो कमर्सियल खाले जग्गाको भिडियो लिएर आएको छु। जुन जग्गा चाहिँ भन्नुपर्दाखेरि हाम्रो तिनवटै हस्पिटलदेखि एकदमै नजिकै, जुन बिएनसी हस्पिटल, कन्काई हस्पिटल र मनमोहन हस्पिटलदेखि एकदमै नजिकमा रहेको जग्गा हो। जुन चाहिँ अहिले र भविष्यमा पनि व्यवसाय गरेर बस्नको लागि एकदमै उचित खाले जग्गा रहेको छ। दर्शकवृन्द, यो पूर्व पश्चिमको महेन्द्र हाइवे हो र यहाँ मुक्ति चोकदेखि अहिले हामी अलिकति अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामी प्रायःजसो जग्गा खोज्दाखेरि दुई थरीको जग्गाहरू हेर्ने गर्छौँ। एक व्यवसाय गरेर बस्नको लागि जुन चाहिँ अलिकति महँगै पर्न जान्छ र एक भनेको घर बनाएर बस्नको लागि रेसिडेन्टल खाले जग्गा खोज्छौँ जुन चाहिँ अलिकति सस्तो खाले खोज्छौँ। यो अहिले मैले देखाउन लागेको जग्गा भनेको तपाईँलाई दुवै कुराले उपयुक्त जग्गा हो, जसको दाम एक मूल्य एकदम धेरै पनि छैन र धेरै कम पनि छैन, ठिक्क मूल्यमा को जग्गा हो यो। अहिले हामी अगाडि बढ्ने क्रममा इलाम बस स्ट्यान्डमा आइपुगेको छौँ। इलाम बस स्ट्यान्डमा आइपुगेको छौँ र यहाँदेखि थोरै अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा अहिले हामी मनमोहन हस्पिटलदेखि ठ्याक्कै अगाडिपट्टि आइपुगेको छौँ। र अब यहाँदेखि हामी दक्षिणतिरको बाटो अलिकति अगाडि जानुपर्ने हुन्छ र यो हाइवेलाई छोडेर हामी दक्षिणतिरको बाटो मनमोहन हस्पिटलदेखि अलिकति पूर्वतिरको बाटो र ठ्याक्कै कन्काई हस्पिटलदेखि ठ्याक्कै अगाडिको बाटो हामी दक्षिणतिर छिर्दैछौँ। यो बाटो यहाँहरू कतिपयलाई त थाहा पनि होला। यहाँ पहिले यो बाटोको साइडमा वाल लागेको थियो र अहिले चाहिँ वाललाई भत्काएर यो बाटोलाई अलिकति फराकिलो र यसको बायाँतिरको सिमाना भनेको चाहिँ दाहिनेतिरको सिमाना चाहिँ यो झाडीमा छ। यो ठ्याक्कै यसको यो कर्नरमा पर्छ। यो ठ्याक्कै कर्नरमा चाहिँ यसको दाहिनेतिरको सिमाना हो र यसको चौडाइ चाहिँ लगभग 45 फुट जति छ चौडाइ र यसको मुख रहेको छ जम्मा 57 फुट मुख।
यो पछाडि देख्दै गर्नुभएको वाल भनेको चाहिँ हाम्रो पछाडिको सिमाना हो, जुन चाहिँ यो होटल हेभनसँग टाँसिएको छ। र यो हाम्रो जग्गाको पछाडिदेखि खिचेको जग्गाको भ्यू हो। बाटो एकदमै फराकिलो छ र हाइवेदेखि एकदमै नजिक देख्न सक्नुहुन्छ हाइवे। र अघि हामी हाइवेदेखि आएको बाटो। यो हाम्रो मार्क गरेको ठाउँ भनेको चाहिँ हाम्रो जग्गाको लोकेसन हो भने यो भवनहरू देखिराख्नु भएछ, यो चाहिँ होटल हेभनको पछाडिपट्टिको भवन हो। देख्न सक्नुहुन्छ वरपर। र यो देखाउँदै गरेको भनेको यो हबी स्विमिङ पुल हो। यो हबी स्विमिङ पुलदेखि ठ्याक्कै उत्तरपट्टि पर्छ हाम्रो जग्गा। र दर्शकबिन, व्यवसाय गरेर बस्नको लागि एकदमै उपयुक्त ठाउँ हो यो। यो देख्दै गर्नुभएको बाटो भनेको यो हाम्रो जग्गादेखि ठ्याक्कै पूर्वपट्टिको बाटो हो। यो हाम्रो जग्गाको लोकेसन भ्यू, यहाँ वरपरको भ्यू देख्न सक्नुहुन्छ। यो बाटो भनेको ठ्याक्कै जग्गादेखि हाम्रो पूर्वपट्टिको बाटो हो, जहाँदेखि चाहिँ हामी अगाडि निस्किन सक्छौँ, अगाडि हाइवेमा निस्किन सक्छौँ। अघि हामी आएको बाटो भनेको चाहिँ पश्चिमपट्टिको बाटो, यो पूर्वपट्टिको बाटो हो। अहिले यो बाटोदेखि हर्कलाल राजमार्ग चाहिँ कति नजिकमा पर्छ भनेर तपाईँलाई देखाउन लागिरहेछु मैले। तपाईँले जग्गाको लोकेसन देखिहाल्नुभयो। यो जग्गा एकदमै व्यावसायिक रूपले एकदमै राम्रो र हस्पिटलहरूको एकदमै नजिक भएको कारणले गर्दाखेरि यहाँ पछि घर बनाएर फ्ल्याटमै भाडामै लाउँछु भन्दा नि एकदमै लाग्ने ठाउँ हो यो। यो अगाडि देख्दै गर्नुभएको बाटो भनेको चाहिँ हाम्रो हाइवेदेखि आउने बाटो हो र जुन चाहिँ यो हर्कलाल राजमार्गसँग जोडिन्छ यहाँ आएर। यो देख्दै गर्नुभएको तलको बाटो भनेको हर्कलाल राजमार्ग हो। यो हाम्रो जग्गातिर छिर्ने बाटो हो भने यो माथि हाइवेदेखि आउने बाटो हो, जुन चाहिँ होटल हेभन हुँदै अगाडिबाट यता तल हर्कलाल राजमार्गमा छिर्दछ। दर्शकबिन, यहाँहरूलाई यो जग्गाको बारेमा सोध्न जान्न मन लागेको छ भने स्क्रिनमा रहेको जग्गा धनीको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र यसको मूल्य के कति हो जग्गा धनीसँग यहाँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। र यहाँहरूले सिधै जग्गा धनीसँग सम्पर्क गर्नुभयो भने यो बिचमा कमिसन खानेहरूबाट बच्न सक्नुहुन्छ। यो लोकेसन लोकेट गर्दै गरेको भनेको अघि हामी छिरेको बाटो हो। हस्त, धन्यवाद।